यो केसमा त तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो, म तपाईँको ठाउँमा हुनुहुन्थ्यो, तपाईँ के एन्सर दिनुहुन्छ?
कस्तो यो प्यारेन्ट्सलाई मैले लगेको होइन, मैले लगेको पनि होइन, मैले किन सोध्नु?
यही एन्सर दिनुहुन्थ्यो कि कम्तीमा मलाई एकपल्ट तपाईँलाई सोधेर तपाईँले मेरो घरमा आएर बस्नु भएको छ, कसरी तपाईँले अशोक दर्जीको बाउ को हुनुहुन्छ हामी जान्दैनौँ
अहिले फोन हुनु भर्खर यता उनीहरू ग्रुपमा फोन गर्नु नि त, हामी सबैजना छौँ, अशाेक दर्जी बुवालाई फोन गर्नु नि त।
होइन? अशाेक दर्जीको बाउ होइन, अशाेक दर्जी लानु, राम्रो गर्नु, मेरो केही पनि अशाेक दर्जीको दुईजना नानी र त्यो भुइँकटर भनेको मैले जिम्मा लिएको, म पढाउँछु, त्यसमा मलाई गुनासो छैन, त्यसमा म त्यो लालचा नै मैले पढाउँछु भनेर लेखेको छ, कसैले पढाउनु पर्दैन।
अशोक फोन होइन, फोन गर्नु नि त।
अशाेक दर्जीको दुईजना बहिनी र भाइ, म त्यो भुइँकटर भाइ भनेको मैले पढाउँछु भनेको कुरा अशाेक दर्जीसँग जोडेको कुरा होइन, म पढाउन तयार छु, त्यसमा कुनै दुई मत छैन। तर अशाेक दर्जी तपाईँले काठमाडौँ लगिराख्दा चाहिँ कम्तीमा मलाई स्कुलमा होइन, तपाईँले भोलि गएर तपाईँको घरमा त अशाेक दर्जी बस्दैछ नि त, तपाईँले होइन भनेर भन्ने मिल्दैन, त नढाँट्नु न, तपाईँले भन्नु दिपक सर मेरोमै बस्छ अब अशाेक दर्जी, तपाईँलाई मैले सोधिनँ, तपाईँलाई गल्ती गरेँ भने स्वीकार गर्नुहोस् न।
मैले चाहिँ सोधेन, मैले स्कुलमा मैले प्यारेन्ट्सलाई सोध्न लगाएको होइन, होइन, मैले प्यारेन्ट्सलाई सोध्न लागेको, दिदी हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
तपाईँ प्यारेन्ट्सको कुरा सुन्नु न, प्यारेन्ट्सबाट त हामीले जिम्मा लियौँ।
मैले दिपक सरलाई सोध्नु बार बार भनेको, दिपक सरलाई सोध्नु भयो, सोध्नु है, दिपक सरलाई सोध्नु है भनेर बार बार फोन गरेको छु, उहाँले फोन गर्नुभएको छ।
टङ्कजी तपाईँ अरूले सोध्नु भन्ने कुरा होइन कि तपाईँले कम्तीमा चाहिँ मैले के भनेको थिएँ बिहान अशाेक दर्जीको बाउले मलाई फोन गर्दा मैले भनेको थिएँ, अशाेक दर्जीको बाउले मलाई फोन गर्दा मैले के भनेको थिएँ उहाँलाई भन्दा, हामी टङ्कजी हामी एकपल्ट बस्छौँ होइन दाजु, हतार नगर्नु, ठिकै छ, म तपाईँको नानी छोरा नपढाए पनि नानीहरू मैले पढाइदिइराखेको छु, म पढाइदिउँला होइन, त्यसमा केही गुनासो छैन। काठमाडौँ पढे पनि मेरो शुभकामना छ। हामी अशाेक दर्जीको प्रमोटको लागि लाग्यौँ। आज 3 महिना अगाडिदेखि होइन यत्रो ब्लेम खापेको छ, यत्रो लागेको छ, के को लागि भन्दा त्यही अशाेक दर्जीलाई प्रमोट गर्नको लागि हो। हामीले गोजीको अङ्कल तपाईँ छोरा, तपाईँको छोरा डिजे रूपक र म टङ्क बुढाथोकी एक दिन रात साँझ कुदेका छौँ होइन, स्कुल मैले छोडेर, उहाँको पनि छोरा छ सानो, मेरो पनि 4 वर्षको नानी छोडेर म पनि रात दिन कुदेको छु नि त होइन।
फट्न त तपाईँहरूलाई मैले खट्न भन्नु
कसको लागि भन्दा त अशोक हिजोको दिनमा टङ्क बुढाथोकीले भन्नुभएको दिपक न्यौपानेको स्कुलमा पढेन भने त पढ्दैन उहाँले भन्नुहुन्थ्यो। मैले के भन्थेँ, यो सङ्गीत टङ्क बुढाथोकीले सिकाउनुपर्छ, म किन भन्थेँ भन्दा उहाँको दुःख थियो, मैले पनि स्कुलमा दुःख गरेर पढाएको थिएँ होइन, म पनि त्यत्रो सम्पत्ति भएर पढाएको होइन। तर हिजोको दिनमा अशाेक दर्जीको अवस्था त्यस्तो थियो, अशाेक दर्जीको अवस्था त्यस्तो भइराखेको खण्डमा चाहिँ मैले अशाेक दर्जीको
नानी नखिच्नु न नानी भाइ, नखिच न भाइ,
अरूले खिच्दा
अवस्था सुन्नुहोस् है दाइ, सुन्नुहोस् न,
नखिच नखिच।
अब उताबाट खिच्दा चाहिँ केही,
सुन्नु न, अशाेक दर्जीको त त्यस्तो अवस्था मैले बुझिराखेको अवस्थामा चाहिँ मैले के गरेको थिएँ भन्दा कम्तीमा चाहिँ अवस्था थिएन त्यतिखेर, हिजो अशाेक दर्जीको त अवस्था थिएन, म पढाउँछु भनेर मैले लगेँ त्यतिखेर।
अरूले खिच्दा चाहिँ केही हुँदैन, हामीले खिच्दा चाहिँ त्यस्तो हो। अरूलाई पनि भन्न सजिलो हो नि, नखिच्नु हामी पनि खिच्थ्यौँ।
अशाेक दर्जीको बाबासँग टङ्क बुढाथोकीको चिन्जान थिएन।
सुन, अहिले पढाउने कुरामा पनि म अहिले पनि तपाईँ 3 दिन बच्चा यहाँ
सुन्नुहोस् है, म एउटा मात्रै भन्दा
के
आउँदाखेरि लानु भएन होइन,
गरेको,
लाइट नबल्ने
अहिले पनि प्यारेन्ट्स हुनुहुन्छ होइन, अहिले पनि लिएर आउनु, अहिले पनि एडिसन भएको छैन, मैले पठाएको पनि होइन होइन, जानु भएको छ, गर्नुहोस् न, राम्रो गर्नुहोस्।
तपाईँले हेर्नुहोस् है, मैले तपाईँलाई एक दिन होइन म ल्याउने कुरा होइन टङ्कजी, तपाईँको त्यो व्यवहार देखेर चाहिँ मलाई चित्त दुखेको व्यवहार देखेर चाहिँ
होइन टङ्क भाइ, दिपक भाइ, हेर्नुहोस्, तपाईँ जस्तो वरिष्ठ मान्छेले यस्तो सानो कुरोमा यति लम्बाइ चौडाइ गर्ने यो मैले देखिनँ।
होइन। आज होइन दिदी के भने नि
हेर्नुहोस् हेर्नुहोस्,
एउटा क्वेसन तपाईँलाई म सिम्पल अर्को क्वेसन, अशाेक दर्जी काठमाडौँ पढ्दा ठिक हुन्छ कि यहाँ पढ्दा ठिक हुन्छ? म्युजिकल जुन अशाेक दर्जीको यो छ अहिले होइन,
होइन होइन तपाईँको सुन्नुहोस् सर, त्यो तपाईँको लोजिकमा ठिकै होला कि सर, मैले काठमाडौँ पढ्नु हुँदैन भनेर भनेको छु सर, मैले भनेको छु सर, मैले एक शब्द भनेको छु, मैले काठमाडौँ पढ्नु हुँदैन भनेर मैले कसैलाई भनेकै छुइनँ त।
त्यो त अब उहाँहरू प्यारेन्ट्ससँग भन्नुभएको छ अरे होइन, प्यारेन्ट्ससँग गर्नुभएको छ।
मैले पढाइराखेको छु, काठमाडौँ पढे पनि, दुबई पढे पनि, अमेरिका पढे पनि, दार्जिलिङ पढे पनि अशाेक दर्जीको विद्वान बनोस्, राम्रो होस् भन्ने नै मेरो पक्ष हो नि त। मैले काठमाडौँ पढ्नु गलत हो भनेकै छुइनँ। तर टङ्क बुढाथोकीको यदि सच्चा हृदय हो, यदि मेरो साथी पक्का हो भने कसैले पढ्न स्कुलमा आएर पनि ल है दिपक सर काठमाडौँ बच्चा म लाँदैछु होइन, काठमाडौँ बच्चा म लाँदैछु, कम्तीमा ल है यस्तो भयो सर, जे भए पनि तपाईँ र हामी एउटा प्रोजेक्टमा छौँ होइन, तपाईँले पनि दुःख गर्नु भएको छ, हामीले दुःख गरेका छौँ, बच्चा काठमाडौँ
सुन, त्यो कुरा चाहिँ दिपक सर हिजोको कल रेकर्डबाट हामीमा विश्वास घटेको छ, सिधै कुरा हो होइन।
होइन। विश्वास घट्ने बढ्ने कुरा होइन, विश्वास तपाईँ र मेरो कलेक्टरको कुरा, तपाईँलाई बचाउनलाई कलेक्टर भएको,
त्यसमा चाहिँ कल रेकर्ड मलाई बचाउनलाई
होइन
तपाईँ विषयमा ब्लेम लाग्दा मैले यस्तो होइन
मलाई
दिपक भाइ, टङ्क भाइ, अब यो डिस्कस गरेर हुँदैन।
भनेर
अब के गर्नेमा जानु पर्यो होइन, अब केमा के गर्दाखेरि हुन्छ त्यो कुरो चाहिँ हामी निचोडमा जाउँ। किनभने झगडा गरेर लापा खेलेर कसको नोक्सान, तपाईँ जस्तो वरिष्ठ मान्छेले यो डिस्कस गर्नु हुँदैन।
होइन। यस्तो कुरा मेरो चाहिँ कुरा के हो भने म तपाईँलाई दाइ एउटा म यति मात्रै भन्छु, टङ्क बुढाथोकीको विरुद्धमा म होइन, म यतिखेरै भन्दैछु कि यो फोटेज बन्छ भने बनोस्, उहाँको तिनजना छोडिदिउँ, भुइँकटर भनेको छुट्टै प्रोजेक्ट हो त्यो, भुइँकटर त अब छोडिदिउँ, उसको दुईजना नानी छ होस्टेलमा बस्दैछ, त्यसको विषयमा मेरो विरोध छैन। दुईजना नानी अहिले यतिका समाज भनेको छु, दुईजना नानी म कक्षा 10औँ पढाउँछु भनेर मैले बोलेको थिएँ, यतिखेर सबैलाई भन्न चाहन्छु म कक्षा 10औँ पढाउँछु, अशाेक दर्जीसँग जोडिनु पर्दैन होइन, त्यो मेरो महानता थियो, म पढाउन सक्छु, म पढाउँछु, त्यसमा भोलि आएर फेरि टङ्कजीले म पढाउँछु नभन्नु होला। म यति मात्रै भन्दैछु, अशाेक दर्जी यहाँबाट गइराख्दा चाहिँ होइन घर बनिराखेको छ, हामीले पनि कसैको के खाएको छैन, घर बनेपछि उद्घाटन पछाडि लाँदा पनि हुन्थ्यो। अर्को कुरा यत्रो दिन स्कुल उहाँले एक हप्ता 15-20 दिन स्कुल छुटाउँदा के भएको थिएन होइन।
स्कुल गइरहेछ अशोक, उहाँ बस्दा पनि स्कुल गइरहेको थिएँ होइन,
सुन्नुहोस् है, ठिक छ, तपाईँले स्कुल तपाईँले मलाई भन्दै हुन्थ्यो, मलाई फोनमा चाहिँ त्यहीँ आउँछ भन्ने, स्कुल तपाईँ पढाइराख्ने, अनि त्यसबाट मैले चाहिँ तपाईँलाई विश्वास बच्चा ल्याइदिनु त कहाँबाट ल्याउनु भयो टङ्कजी, साँच्चै कानुन तपाईँले त स्कुलबाट बच्चा लानु भएको, मैले स्कुलबाट कपडा सफा गरेर पठाएको
अनि बच्चा ल्याइदिएको हो मैले
होइन यहाँ दुई
तपाईँलाई
स्कुलमा होइन, यहाँ आयो,
होइन एकछिन है,
आउने बित्तिकै उर्लाबारी कट्ने बित्तिकै होइन तपाईँलाई आउनु है बच्चा लिन भनेर हामीले फोन गरेको छौँ।
यहाँ आइसकेको छ नि। सुन्नुहोस् है, मैले तपाईँ बच्चा लिन म आउने कुरामा आएँ, म आइसके बच्चाले के भन्यो मलाई थाहा छ, तपाईँको कारणले म विदेश जान पाइनँ भन्यो। मलाई मन दुख्यो, कसरी अशोक दर्जीको के अरे अशाेक दर्जीले यस्तो भन्न सक्छ, मलाई दुःख लाग्यो त्यतिखेर। अरे के हुँदैछ यहाँ अशाेक? अब एउटा कुरा मैले सोचेँ, अनि मेरै कारणले तपाईँको चाहिँ विदेश नगएको हो त भनेर मैले सोचेँ क्या। ठिकै छ त्यसो भने म घरमा गएँ, त्यहाँदेखि मलाई साह्रै मनमा पीडा पनि भयो होइन, मलाई किन भयो, मैले एमबिसीमा पनि दीपक न्यौपानेकै नामले नगएको भने ठिकै छ होइन, म माफ चाहन चाहन्छु। तर एउटा कुरा टङ्कजी, तपाईँ यदि इमान्दारिता हो, तपाईँ हामी साथी छोडिदिउँ, फुटेज लिकेज के भयो त्यो तपाईँ र मेरो विषयको होइन, त्यो छोडिदिउँ, त्यो छुट्टै टपिक छ। तपाईँ र म त जे भए पनि हिजै बिहान पनि सँगै चिया खाएर बसेको साथी हो होइन, रातमा 2 बजी पनि फोन गरेको रेकर्ड हामीसँग छ, रात पनि कुदेका छौँ होइन। तर तपाईँले आज काठमाडौँ लगिराख्दा चाहिँ, काठमाडौँ सुन्नुहोस् है, काठमाडौँ लगिराख्दा चाहिँ सुन्नुहोस् न, होइन होइन होइन, काठमाडौँ लगिराख्दा चाहिँ ठिक छ, तर मेरो एउटा मात्रै कुरा थियो होइन, ठिक छ, यो जसले जे भने पनि मैले काठमाडौँ लाँदा चाहिँ कम्तीमा दीपक सर अब काठमाडौँ नानी पढ्ने भयो भन्दैछ, एउटा भूमिका हुन्छ नि, तपाईँ हामी त प्यारेन्ट्स हो नि त होइन।
फेरि मलाई लगिराख्दा नभन्नु है प्लिज, अहिले पनि लगिराख्दा मलाई नभन्नु, दिदी पुरानो जानु भएको छ होइन। हामीले सुन्नु, यो कल रेकर्ड पछि तपाईँलाई मेरो डबल टकै भएको छैन एक त होइन, तपाईँले पनि गर्नु भएको छैन फोन, मैले पनि गरेको छैन।
अहिले काठमाडौँमा गएर चाहिँ, अहिले काठमाडौँ गएर चाहिँ अन्त्य नानी पढ्ने भएको भए त मेरो आपत्ति पनि होइन, टङ्क सरकै घरमा बस्दैछ, राम्रो होस्, केही छैन मलाई। तर कम्तीमा सरले चाहिँ मलाई सर हौ भनेर सोधेर मेरो पेपरमा च्यातिदिन्थेँ सबैको अगाडि, ल है आजदेखि टङ्क सरकोमा जिम्मा भयो ल भनेर तपाईँलाई म खदा लाएर सम्मान गरेर म तपाईँलाई बिदाबारी गरिदिन्थेँ होइन।
त्यो तपाईँको त्यो अहिलेको भर्सन हो होइन, तपाईँलाई किनकि मैले बार बार दाइले फोन गर्नु लगाएको छु,
तर कम्ती बुबाले फोन गरे, बुबा यदि आफै उहाँहरू चाहिँ सक्षम भएको भए सर हामीले यत्रो ठेक्का लिनु पर्थेन घरको लागि, दुनियाँ उहाँहरू सक्षम हुनुहुन्न, उहाँहरू सक्नुहुन्न भनेर पो हामीले पढाइदिएको हो नि दिदी।
त्यो
यो अवस्था त्यस्तै थियो, उहाँलाई हामी गर्छौँ भनेर उहाँले गऱ्यो।
आउनुभएको उहाँ तपाईँ लिन बच्चा लिन आउनुभएको थियो, दिदीहरू दाइहरू फुपूहरू हुनुहुन्छ होइन।
यहाँ यत्रो, यहाँ हेर्नुहोस्, यत्रो गाउँले समाजहरू हुनुहुन्छ, उहाँहरूको अगाडि नै हामी एग्रिमेन्ट गरेको हो नि त, उहाँहरू पनि बोल्ने हुन्छ नि त। त्यस कारण त म तपाईँलाई एउटा मात्रै भन्न खोजेको कुरा के हो भने विवाद होइन क्या, त्यो विश्वास हुन्छ साथीभाइ तपाईँ र म कम्तीमा होइन।
विश्वास त ठिक हो दिदी,
ठिक छ, अब यो हिसाबले जाँदा आफ्नो कुरा गरौँला, पछाडि जाने कुरा छँदैछ, तर कम्तीमा सामाजिक हो नि त तपाईँ हामी त यो विषयमा कम्तीमा त कुरा बोल्नुपर्छ नि त तपाईँले यो कुरामा त, त्यति मात्रै कुरा हो क्या टङ्कजी। मैले अशाेक दर्जी जस्तो नानीहरू धेरै मैले पढाइराखेको छु, तपाईँले देख्नु भएको छ नि प्रत्यक्ष। अशाेक दर्जी मात्रै होइन नि त, धेरै नानी पढाएको छु मैले, मलाई अशाेक दर्जीको लोभ लागेको होइन, तर मैले जिम्मा लिएको छु
भइगयो त त्यसो भए। अब
त्यसो भने अब दिवस
अशाेक दर्जी, मैले उसलाई पढाउँछु भनिराख्दा होइन। आज काठमाडौँ लाँदा चाहिँ कम्तीमा मलाई टङ्क सरले यदि इमान्दारिता कुरा सोधेर तपाईँ होइसर भन्नुहुन्छ, अब तपाईँ कसरी जरुरी छैन,
सोध्नु भएको मैले सोध्नु जरुरतै छैन, उसको प्यारेन्ट्सले सोधिरहेको छ भने अब कसरी जरुरी छ मैले सोध्नु तपाईँलाई? मैले पढाउनु लागेको अहिले पनि बाबाले लिएर जानु यहीँ बस्नु भएको छ।
तपाईँको जरुरी छैन, तपाईँले होइन बाबाले लगे पनि फुपूले लगे पनि काकाले लगे पनि तपाईँले कम्तीमा यदि साथीको रूपमा काठमाडौँ नानी जाँदैछ भनेर तपाईँले मलाई सोध्नुपर्छ पर्दैन
तपाईँहरू मेरो गफ भएको छैन, होइन, तपाईँहरू मेरो गफ भएको छैन, होइन।
तपाईँले पठाउनु भएको होइन, ठिकै छ, मैले पठाएँ भन्नु र परोक्ष रूपले किन कुरा उल्टाएर बोल्ने?
उहाँ लिएर जानुभएको छ, पठाएँ होइन मैले, फुपूहरू यहीँ हुनुहुन्छ, मम्मीहरू पनि हुनुहुन्छ होइन, मैले फकाएर त्यसो लगेको छु भने यहीँ हुनुहुन्छ, लानु है दीपक पठाएको
होइन। फकाएर
कमसे कम त्यो नानी विद्यालयमा लगेर त्यहाँबाट उसलाई हामी यहाँ लाँदैछौँ त त्यति गर्न सक्नुहुन्न, तपाईँ त्यो
पनि हो होइन। मैले प्यारेन्ट दीपक मैले सकिनँ
हिजो
कलाकार
किनभने प्रिन्सिपल लिन आउनुभएको
तपाईँ हिँड्नुभयो भाइ, मैले निकैसम्म उसलाई भने यता सुन्नु,
होइन, यस्तो छ दिदी, मैले एउटा कुरा यो टपिक छोडिदिएँ, मैले अशाेक दर्जी पढाउन पाइनँ भन्ने सँगको गुनासो होइन। अब गुनासो के मात्रै भन्दा चाहिँ कम्तीमा मैले पनि उहाँले देख्नु भएको छ 12 वर्षको कागज गरेको, उहाँले देख्नु भएको छ हामीले लगेको होइन, सबै लगेको। डिजे रूपक भाइ यहीँ छ, स्कुलबाटै बच्चा स्कुलको ड्रेसमा काठमाडौँ लगेको टङ्क सरसँग भेट गराउनको लागि होइन। त्यहाँदेखि हाम्रो रिलेसन बनेको, यति राम्रो आत्मीयता रिलेसन बनेको छ होइन। यसमा म एकदमै एकदमै खुसी छु, छोटो समयमा यति रिलेसनसिप बन्यो होइन। टङ्कजीले अशाेक दर्जीको मात्रै होइन, हाम्रो स्कुलमा भएका धेरै बच्चाको प्रतिभा उहाँले बाहिर निकाल्नुपर्छ, त्यो ठाउँमा उहाँ हुनुहुन्छ होइन। गाउँ गाउँमा लुकेका बच्चाहरूलाई हामी पढाउँछौँ, हामीसँग भएको क्षमता बच्चासँग भएको क्षमता उहाँको हातमा लान्छौँ। अशाेक दर्जी मात्रै होइन, भोलि बेथेल स्कुलबाट अरू पनि 10 जना 15 जना बच्चा उहाँलाई पाउनुहुन्छ, किनभने जो गीत गाउन सक्छ उहाँकोमै दिने हो, किन उहाँसँग सङ्गीतको कला छ, हामीले त्यहीँ पठाउने हो। अशाेक दर्जी उहाँकै साथमा बस्नु राम्रै कुरा हो, ठिक छ, त्यसमा मलाई गुनासो होइन। तर एउटा कुरा के हो भने चाहिँ कम्तीमा प्रावधान हुन्थ्यो, मैले कम्तीमा 3 महिना पढिसके ट्रान्सफर सर्टिफिकेट म सरलाई दिन्थेँ होइन। हामी पनि बिदा गर्ने इच्छा छ नि त, हाम्रोले पनि 3 महिना होस्टेलमा राखेपछि हामी पनि सिस्टमेटिक ढङ्गबाट बिदा गर्थ्यौँ होला, सम्मान साथ बिदा गर्थ्यौँ होला।
कुरा होइन, त्यो सबै कुरा गर्नु लागेको हो।
हाम्रो पनि
प्यारेन्ट्स दाइले बिहान फोन पनि गर्नु, होस्टेलको कपडा अब मलाई
प्यारेन्ट्स सर, प्यारेन्ट्सको डिपेन्ड सारा दुनियाँलाई थाहा छ त प्यारेन्ट्सको कुरा र तपाईँ हाम्रो कुरा, प्यारेन्ट्सको कुरा नजोड्नु न, तपाईँ र मेरो मात्रै कुरा हो टङ्क सर, प्यारेन्ट्सलाई नजोड्नु, बिचरा अन्यौन छ उहाँहरू
तपाईँ बच्चा लिन आउनु पनि भएको त 3 दिन भइसक्यो यहाँ आएको। तपाईँ र मेरो कुरामा सुन्नु, तपाईँ र मेरो कुरामा त जुन अडियो लिक भयो होइन, त्यहाँबाट विश्वास हट्यो।
होइन। ठिक छ, तपाईँले कम्तीमा यो केस तपाईँले कम्तीमा चाहिँ मलाई सोधेर आज लाने कुरामा त होइन, ठिकै छ।
मैले किनभने हाम्रो फोनै हुन छोडेको छ, कसरी सोध्नु?
अब तपाईँले हिसाबले जाने कुरा हुँदा अब सबै कुराको अब श्रेय तपाईँले नै जानेर छ, हामीले गल्ती गरेछौँ, मैले नानी पढाउनु गल्ती गरेछौँ। यदि तपाईँले अशाेक दर्जीलाई पढाउने भएको भए जतिखेर तपाईँ सङ्गीत कक्षा सङ्गीतमा गएको थियो बाजे काठमाडौँमा, त्यतिखेर जुन दिन स्कुल एडमिसन भएको 2-3 दिन पछाडि त्यतिखेर राख्दा पनि म के थिएन नि त।
त्यति बेलै राख्नु
आज 3 महिना मलाई किन दुःख दिएर कुदाउनु भयो यत्रो यत्रो 3 महिनामा तपाईँको प्रोजेक्टमा तपाईँ हामी साथी भनेर कुद्यौँ नि त सर।
त्यो त विश्वास थियो, सुन, त्यो त विश्वास थियो, त्यो त होइन, विश्वासले काम तपाईँ त्यो दाईको फोनसँग पनि तपाईँको दाईको
जलन त्यहाँ हो, होइन विश्वासले होइन। कसरी विश्वास? तपाईँसँग मैले एक दिन डिस्टेन्स भएको छ। दाईको फुटेज त टङ्कजी तपाईँलाई आरोप लागेको कुरामा तपाईँलाई गोर्खापत्रले कान्तिपुर पत्रिकाले तपाईँको आरोप लगाइरहेछ, तपाईँले खण्डन गर्नुपर्छ पर्दैन?
तपाईँहरू टिम बसेर चाहिँ किन फोन रेकर्ड गर्नुभयो त?
कान्तिपुर पत्रिकाले तपाईँको विषयमा श्रम शोषण गरेर भनिराख्दा मलाई पोलेको छ, टङ्कजीलाई त्यो भनिराख्दा मलाई पोलेको छ।
मैले कहाँ श्रम शोषण गरेँ?
मैले सुन्नुहोस् है, म त्यो पोलिरहेछ।
लेख्दैमा के हुन्छ? त्यस्तो लेख्दैमा के हुन्छ? मैले कहिले अशोक दर्जी अशोक
अर्को कुरा म तपाईँलाई भनिरहेको छु, तपाईँको विषयमा फोन आएको श्यामरी शिव भक्तिलाई सोध्नु, तपाईँ र टङ्क बुढाथोकीले पैसा खाँदैछ भन्दा फोन लाएर सुनाउँछु टङ्कले यस्तो गरेको रहेछ, फोन सुन
हेलो
फोन
भन्दा तपाईँलाई फोन नलागेपछि मैले टिकाजीलाई फोन गरेँ।
हेलो,
टिकाजीलाई फोन गर्दा टिकाजीले आफ्नो कुरा राख्नुभयो, तर उहाँले रेकर्ड गरेको छ भने मलाई थाहा पनि थिएन।
ए म यहाँ झापामा छु,
उहाँले स्वीकार गरिसक्नुभयो, के भन्नुभयो? मैले स्टिङ अपरेसनमा लिएको हो सर भन्नुभयो, होइन स्टिङ अपरेसनमा लिएको, मिडियाले आफ्नो तरिकाले लिएको छ भन्नुभयो सर।
के काम थियो?
त्यस कारण म यति नै भन्न चाहन्छु टङ्कजी, तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ तपाईँले राम्रै गर्दै होला।
ल ल ल, भोलि आउनु भोलि
यो अशोक दर्जीको घरमा हाम्रो कमजोरी छ, मैले गर्न सकिनँ भने केही छैन, तर एउटै मात्रै कुरा हो, तपाईँले हाम्रो रिलेसनसिप यसरी बनाएर लानु पर्थ्यो। आज मलाई जसरी 22 गरेर जानुभयो, जसरी मलाई ब्याक क्षेत्रबाट किक हान्नुभयो, यो चाहिँ मेरो लागि गुनासो भयो होइन, यो चाहिँ साह्रैभन्दा पीडाको कुरा भयो मलाई, त्यति मात्रै कुरा हो। भोलि तपाईँलाई हामी कानुनी प्रावधानमा जाउँ र तपाईँलाई मैले चाहिँ उचित ठाउँमा गएर तपाईँलाई म मेरो एग्रिमेन्ट तपाईँको नाममा ट्रान्सफर गरिदिन्छु। लानुहोस्, गरी खाउँ, नानीको भविष्य राम्रो होस्, नानीको भविष्य राम्रो हुनको लागि गर्नुहोस्। 3जना नानीको फिक्री गर्नु पर्दैन, मैले बोलेको छु, मैले गर्छु। तपाईँ 2जना नानी पढ्छ, भोलि स्कुल पठाउनुहुन्छ दिदीले, आज गाडी आएको थियो पढाइदिन्छु, त्यसमा केही गुनासो छैन। अशोक दर्जीको भविष्य जसो गर्दा बेटर हुन्छ, त्यही बेटरमेन्टको लागि म लागि परेको हुँ। त्यसकै लागि यत्रो गाली खाइएको, त्यसकै लागि हो दुनियाँ कुदा गरेको, त्यसैको लागि कुदेको रातभरि।
हामी पनि त्यसैमा आज श्रम शोषण गर्यो भन्ने होइन, के गर्यो दुनियाँ भन्ने, आज सिटामोल बोकेर हिँड्नुपर्ने अवस्था पनि अशोककै लागि नै हो होइन।
तर तपाईँले यति चाहिँ कुरा हो कि टङ्कजीले यदि तपाईँ इमान्दारिता थियो भने चाहिँ मलाई सोधेर होइन, सोधेर एउटा सोध होइन, प्यारेन्ट्ससँग तपाईँ नजोड्नु न टङ्कजी, तपाईँ नै प्यारेन्ट्स हो, म नै प्यारेन्ट्स हो।
आज सिटामोल बोकी बोकी हिँड्नुपर्ने अवस्था पनि अशोककै लागि गर्दा नै हो होइन। सोध्न चाहिँ सुन्नु, सोध्न चाहिँ मैले प्यारेन्ट्सलाई सोध्न लागेको हो, मैले सोध्नु जरुरी।
हामीले सोध्यौँ टङ्काजी, एकछिन ल टङ्काजी, मैले सोधेँ
अहिले
हजुर,
तपाईँ नानी किन बेथेल स्कुलमा पढ्न पठाउनुहुन्न भाइ भन्दाखेरि मलाई 3टा कागज गरिसकेको छु मैले उहाँ काठमाडौँमा पढाउने, मैले 3वटा कागजमा सही गरेपछि टङ्काजीले गराइसक्नु भएको छ मलाई, म काठमाडौँ नानी पढाउँदैछु भनेर यहीँ भने हिजो बिहान मलाई भन्नुभएको छ।
त्यो त अब कसले भन्नुभएको छ? बाबालाई भर्खर फोन गरौँ ल।
अब अनि
यो तपाईँले बोल्नु होइन,
फोन नगर्नु न, तपाईँ फोन गरेर त्यो नगर्नु
भन्नुभएको छ हिजो बिहान
उहाँको मुखबाट सुनौँ नि त यो कुरा।
भोलि होइन
भाइहरू सबैले
यो त अहिले जे पनि भन्दा हुन्छ, उहाँको
ठिक छ कि
होइन।
मुखबाट सुनौँ।
त्यस्तो नि एउटा चारपट्टि त एउटा बालकलाई एग्रिमेन्ट गर्दै चारपट्टि घटाएर नहाल्नु न भन्ने हाम्रो कुरा हो।
होइन होइन, यसो गरौँ नि त,
एउटा 12 वर्षको एग्रिमेन्ट हामीले यहाँ गरेका छौँ, तपाईँ अर्को 5 वर्षको एग्रिमेन्ट उहाँ गएर लानुहुन्छ, अनि 5 वर्ष पछाडि कहाँ अर्कोले कसले 6 वर्षको एग्रिमेन्ट कसले गर्ला, त्यसले एसएससी गराउने त जब 10 वर्ष चाहिन्छ, अनि 5 वर्षको मात्रै तपाईँले एग्रिमेन्ट गर्ने, उसले 12 वर्ष गर्ने, भोलि कसले गर्ने?
एग्रिमेन्ट केही पनि छैन मेरो, एग्रिमेन्ट मेरो केही पनि छैन। अशोक दाजी राम्रो काम गर्नको लागि, अशोक दाजीको राम्रो काम गर्नलाई कुनै पनि एग्रिमेन्ट छैन, हामीले भनिरहेका छौँ एग्रिमेन्ट केही पनि छैन।
रूपकले गर्ने। अब त्यहाँ खुदाको 5 वर्षको
अनि एग्रिमेन्ट कसैले पनि गरेको छैन यहाँ। हामीले बार बार यस्तो न्युज निक्लिरहेको छ, हामीले भनिरहेका छौँ राम्रो काम गर्नको लागि अशोक दाजीको लागि कुनै पनि
त्यो एउटा बालक हो, बालकमाथि कसैले खेल्नु नखेल्नु।
एग्रिमेन्ट चाहिँ
एग्रिमेन्ट छैन यहाँ।
त्यो हामी यहाँ दुनियाँ गाउँले बसेर 12 वर्षको आज गरेर थिचेका छौँ।
अहिले उहाँको 12 वर्षको एग्रिमेन्ट पनि राम्रो काम कसैले गर्छन्, एग्रिमेन्टै छैन, मेरो पनि कसैको एग्रिमेन्ट छैन।
अशोक अहिले के तल मान्छेलाई दीपकलाई दीपक सरलाई पक्रिन्छन्, हामी यहाँ सही गर्ने मान्छेलाई पक्रिन्छन्। त्यो नानी तपाईँले उर्लाबारी बोर्डिङमा तपाईँले ल्याउनुपर्छ, मेरो मान्यता हो, त्यहाँ ल्याएर जिम्मा दिनुपर्छ, त्यस पछाडि तपाईँले लानु।
होइन, बच्चा अब बच्चा पढाउने कुरा प्यारेन्ट्स मलाई केही नभन्नुहोस्, भर्खरै फोन गरेर ल्याउनु, भर्खर हुन्छ, मजाले ल्याउनु, त्यो सकिन्छ।
होइन। म
तपाईँले ल्याएर आउनुपर्छ उर्लाबारी बोर्डिङमा, अरू कुरा म जान्दिनँ,
कसरी म यहाँ छु, म पुरानो जानुभएको थियो, दिदीहरू भोलि लिन पनि जानुहुन्छ, दिदी फुपूहरू होइन आउनुहुन्छ, गर्नु त्यसपछि हुन्छ, सकिन्छ त्यो त।
ल्याइदिनुपर्छ। यहाँ उकालो कारण कसैले छलछम गरेर हुँदैन।
एउटा कुरा नि, इमान्दारपूर्वक स्कुलमा आएर सर हो हामी पढाउँदौँ भन्दा मन त मन दुख्छ, कस्तो पोल्छ भन्नु न।
टङ्काजी, तपाईँको विद्यालयमा विद्यार्थी एउटा थियो र हामीले यसरी बाटबाटै ल्याउँदा कस्तो तपाईँलाई कस्तो हुन्छ? चित्त दुख्छ दुख्दैन भन्नु त?
त्यो त म
होइन
के गाउँले के भन्छन् तपाईँलाई?
कसरी मैले अशोक दाजु लिएर गएको छु र?
तपाईँको इज्जत रहन्छ?
मैले अशोक दाजु लिएर गएकै होइन त,
त्यहाँ 400-500 जना विद्यार्थीमाथि तपाईँले एउटा कालो अन्धकार लगाइदिनुहुन्छ।
कसरी?
प्रिन्सिपल तिम्रो त्यही हो खुबी कि अरू बालक तपाईँ भोलि कसरी जिम्मा लिनुहुन्छ भन्दा दिपक सरले
होइन
भर्खरै अशोकको बुवालाई भर्खरै फोन गरौँ होइन, अशोकको बुवालाई फोन गरौँ,
के भन्नु त्यस बेला? जसले भन्यो त्यसले टप टप फुत्ते लान पाइन्छ अर्काको स्कुलको विद्यार्थी।
होइन, अशोकको बाबु पनि टाढा के अरे आउँछ होला यहाँ।
अशोकको बाबुले जिम्मा दिएको छ दिदी, हामीलाई कागज गरी गरी लगाएको छ
होइन होइन, हो तपाईँलाई जिम्मा
अहिले चाहिँ कसरी गयो
हामीलाई।
दिएको छ।
अन्त? अहिले चाहिँ फेरि कसरी गयो त?
अनि ठिकै हो कि, तर एउटा कुरो नि, अब यत्रो दिनसम्म हामीले उहाँ दिपक सरलाई पनि चिनेको छैन होइन, त अब टङ्कजीसँग हाम्रो भेटघाट राम्रोसँगले भएको छैन होइन। तर अब हामीले यत्रो युट्युब पनि हेरिरहँदाखेरि अब योभन्दा अगाडिसम्म टङ्क सर, अब रूपक भाइ, दिपक सर तपाईँहरू यति दिनराति नजिक भएर प्रोजेक्टमा काम गर्दै जानुभयो होइन। अब अहिले भर्खर यो 2-4 दिन अगाडिसम्म होइन, त अहिले भर्खरै आएर चाहिँ तपाईँहरू बिचमा यो दिपक सर टङ्क सरसँग बिचमा चाहिँ यो किन अनि यस्तो भइरहेको होइन। अब जस्तो अब एउटा कुरो
हजुरले बोल्नु म अर्को कुरा प्रश्न भनिदिन्छु ल। अशोकको बाबुआमाको नाता प्रमाण गरेर कागजबाट पठाइदिनु भन्नुभयो। म यो अर्कालाई सुन्नु, एकछिन सुन्नु न,
त्यो त अनिखेर एम्बेसीकोले मागेको हामीले पठाउनु परिहाल्छ नि
ऊ
हाम्रो कुरा सुन्नु न तपाईँ।
त।
भाइलाई एकछिन बोल्नु दिउँ न त, के अरे।
एउटा कुरो अनि त्यस पछाडि अब घर बन्दैछ,
अनि
उहाँले भन्दैन
घर बनिसकेपछि अब घर पनि सर्ने बेला भइसक्यो होइन।
किन दिँदैन?
अब त्यसपछि अब भाइलाई पढाउने कुरामा पनि अब होइन, अब दिपक सर त यो भइरहेको
सर म मेरो खुसी छ घर उद्घाटन गर्नु, बच्चा काठमाडौँमै पढोस्, म काठमाडौँमै जान्छु सुन, काठमाडौँमा गएर बच्चा जहाँ पढाए पनि उहाँको छोरा र मेरो छोरा अशाेक दर्जी हामी एउटै हो होइन।
तर अब अहिले तपाईँहरू दुईजना
मेरोमा के भनासो छैन, काठमाडौँ गएर एडमिसनै गराउनु कुरा म जान्छु, ट्रान्सफर सर्टिफिकेट लिएर सरलाई दिन्छु, सरै भएन त्यहाँको प्रिन्सिपललाई ह्यान्डचेक गरेर बच्चा जिम्मा लगाएर आउँदा मलाई पनि अभिभावक भएको भूमिका निभा भएको मलाई महसुस हुन्छ होइन।
काम बिग्रे मलाई थाहा छ क्या।
त्यस कारणले गर्दा चाहिँ
एउटा कुरा ठिकै हो होइन, तर अहिले लास्टमा गएर यो दुई चार दिनभित्र चाहिँ तपाईँहरू बिचमा यो चाहिँ किन के भएर यो खडा भयो त?
केही पनि भएको छैन। उहाँ र म हिजो सुन्नुहोस्, उहाँ र म हिजो बिहान सँगै चिया खाएर छुटेको, त्यसो भए मैले आएर फोन गरेर टङ्कजी हामी विभिन्न विवादमा नमुछ्यौँ, एकपल्ट बसेर हामी छलफल गरौँ भनेर जीवन चुनाले पनि डिजे रूपकलाई फोन गर्नु भएको छ, मिलेर काम गरौँ भनेर। मैले उर्लाबारीको फोकस यहाँ धेरै भाइहरू हुनुहुन्छ, उहाँलाई मैले सम्झाएर घरमा बोलाएर झगडा गर्ने होइन, यसरी जाउँ यसरी जानुपर्छ है भाइ भनेर उनीहरूलाई मैले सम्झाएँ। टङ्कजी सबै कुरा मैले पनि गरिराखेको छु नि त।
अशोक काठमाडौँ रहँदा रहँदै टङ्कजीले फोन गर्नुभएको, त्यहाँ नाता प्रमाण उहाँको बुबा आमाको नाता प्रमाण गरेर एउटा कागज दिएर आउनु भनेर चाहिँ कुरा हुँदाखेरि हामीले वार्डमा लग्यौँ, त्यहाँ नाता प्रमाण नगरपालिकामा लग्यो, कान्छो हामी लागेर प्रमाण गरियो र पठायो होइन भन्छ। उसले भद्रपुर कहाँ पुर्याउनु भन्नुभयो भाइले, हामीले पठायौँ। त्यस पछाडि हाम्रो दिदी पनि जानुभयो, यता अशोकका बुबाको दुईजना जानुभयो। त्यस पछाडिदेखि अशोक काठमाडौँ पढ्ने भयो। सुन्नु है, उहाँका बुबा आमा माथि गएपछि
यहाँ सुन्नुहोस् न एउटा कुरा, म एउटा कुरा यहाँ सुन्नुहोस् है, सुन्नु टङ्कजी उहाँ यही हुनुहुन्छ, तपाईँले बोल्नु पर्ने
त्यहाँसम्म काठमाडौँ पढ्ने कुरा भएको छैन है। अस्ति उहाँको लिकेजसम्म पनि उहाँलाई पढाउने कुरामा गरिरहेको छौँ होइन।
सुन्नु न त टङ्कजी, म तपाईँलाई
हामीले
यता हेर्नुहोस् एउटा कुरा फेरि
राम्रो मान्छु, तपाईँ र अशोकलाई फुलका मालासँग यहाँभित्र हामीले सम्मान गरेर सोच गरेका थियौँ क्या। आज तपाईँले हामी यो समाज घर बनाउने कमिटी समिति जङ्गल लाताले हामीले हुनुहुन्छ।
हानेको छैन, कसैलाई पनि छैन, काम भइरहेको छ, सकिएको छैन, कसैलाई पनि काउन्टर लात्ता
सुन्नु, यहाँ सुन्नु होला, हामी यहाँ रात दिन तपाईँले ल्याएका घामले तपाईँलाई छोएको छैन हो, पैसा समेटेर ल्याउनु हो, तर काम गर्दैछौँ हामी, खट्दैछौँ, दुनियाँ खोला ढुङ्गा बालुवा यहाँ साइकल पेलेर पर गएर रड बालुवाको कुरा गरेका छौँ, हामी सबै खटेर हामी गरिरहेको छौँ तपाईँलाई फुलका माला लगाइदिनु निमित्त। मैले भनिरहेको छु टङ्कजी, तपाईँहरूलाई ठुलो स्वागत गर्छौँ हामी गाउँलेले, तपाईँलाई हामीले नगरौँ तपाईँलाई चाहिँ गर्छौँ भनेर हामीले भनेर सोचेँ नि बार बार भन्नु त। तर आजै एउटा अशोक भाइको एउटा फुच्चेवालालाई यस्तो इस्यु बनाएर कोही काठमाडौँ पढाउने कोही झापा पढाउने खेल नखेल्नुहोस् न तपाईँहरू।
खेल अहिले पनि खेलिरहेको छ। भर्खरै फोन गर्नु, भर्खरै बच्चालाई म
तपाईँको इज्जत छ, तपाईँ इमान्दार राष्ट्रिय कलाकार हुनुहुन्छ, तपाईँ भने त्यो नानी भोलि तपाईँले यहाँ बेथेल स्कुलमा ल्याउनु पर्छ।
उहाँ यहाँ सुन्नु, उहाँले मलाई बिहान फोन गर्नुभएको थियो, सुन्नुहोस् है, उहाँले फोन गर्नुभएको थियो, यो यहीँ वार्डको उहाँ सामाजिक मान्छे, उहाँ त अस्ति सही गर्दा उहाँ हुनुहुन्थ्यो होइन।
म अरू कुरा जान्दिनँ।
दिपक सर हामीलाई सही गराउनु लाउनु भयो तपाईँले, बच्चा काठमाडौँ पढ्ने भएछ भनेर मलाई फोन गर्नु, अब उहाँ यहाँ हुनुहुन्छ होइन, उहाँहरूले धेरैजना छन् उहाँहरू क्या त्यतिखेर क्या।
उहाँहरू म जस्तो मान्छेहरू वरिष्ठ वरिष्ठ मान्छे राखेर काज गरेर हामीले पुङ्गो लाटो बनाउनु भयो नि तपाईँहरूले।
सुन न, भर्खरै पनि अशोकको बुवा नै हुनुहुन्छ, उहाँ लिएर जानुभएको। फोन गर्नुहोस् होइन, बोलाउनुहोस् उहाँले किन बच्चालाई
तपाईँले बोलाउनुपर्छ
होइन दाजु दाजु एकछिन ल। अब यहाँनिर सबैजनाले आफ्नो आफ्नो पक्षको तर्कहरू राखिहाल्नुभयो होइन। अब यो कुरामा अब यत्तिकै बाजेर अब यही कुरालाई इस्यु बनाएर अगाडि लिएर त केही हुँदैन। अब यसमा तपाईँहरूको हल चाहिँ के र दाजुहरूले अब यता परिवारले अशाेक दर्जीको परिवारले गर्न सक्ने कुरा चाहिँ के छ त?
हुनेवाला के
यसलाई चाहिँ अगाडि बढाउँ न। तैँले यसो गरिस् मैले यसो गरेँ भन्ने कुरा पक्षतिर नजाउँ होइन।
निष्कर्षमा कसरी निष्कर्षमा कसरी पुग्न सकिन्छ
अब कसरी यसलाई अब निष्कर्षमा लगौँ न भन्ने कुरा हो क्या।
जिम्मा
जिम्मा लिनु पर्यो नि सबै कुरा गाउँलेबाट।
अब
अब जिम्मा लिनु परेन, हामीले त गरेको यहाँ त अब हाम्रो त कुनै मूल्याङ्कनै भएन, गाउँले समाजको त मूल्याङ्कन भयो त
भएन, समाजको मूल्याङ्कनै
यस्तो यस्तो गाउँले समाजको मूल्याङ्कन हुन्छ होइन।
भएन नि,
हिजोको दिनमा अशाेक दर्जी लगभग एकछिन एकछिन यहाँ सुन्नु, हिजोको दिनमा आजभन्दा 2-2.5 वर्ष अगाडि अशाेक दर्जी पनि यही दमकको रोडभरि वरिपरि गाउँदै हिँडेको हो, त्यो सबैले देखेको छ।
होइन? हिजोको।
हिजोको दिनमा केयर भएन। लास्टमा हाम्रो रूपक दाईले भेटाएर उसको जुन प्रतिभालाई एउटा सामाजिक सञ्जालबाट अगाडि बढाए पछाडि त्यसैबाट एउटा युनिटी निस्केर अगाडि बढेको हो नि त होइन। त्यहाँभन्दा अगाडि अशाेक दर्जी भनेर कसैले चिन्थ्यो त? चिन्दैन थियो नि।
होइन भाइ
होइन, जस्तै यहाँ सुन्नु, तपाईँहरू युनिटीमा जानुभयो, एउटा टिम फर्मेसन गरेर त्यसैलाई अगाडि राम्रो तरिकाले लानुभयो, त्यो कुरा तपाईँहरूको राम्रो छ होइन। अब एउटा बच्चा एउटा जस्तै एउटा
तपाईँले यो बुझिदिनु न एउटा कुरा भाइलाई मैले बुझाउँछु, जतिखेर युनिटी कतिखेर बनेको थिएन भन्दा चाहिँ जतिखेर अशाेक दर्जी मेरो स्कुलमा एडमिसन भइसकेको थियो, सुन्नुहोस् है, यो स्कुल मेरोमा पढ्दै थियो, टङ्कजी सर मेरो चिन्जान पनि थिएन होइन।
हजुर।
टङ्कजी र मेरो चाहिँ चिन्जान कतिखेर भन्दा जतिखेर चाहिँ हाम्रो नानीको चाहिँ धनमिनाको मन भन्ने भिडियो सुटिङ हुने दिन भेट भएको हाम्रो, त्यस दिन होइन उहाँको र मेरो भेट भएको, त्यसै दिन भेट भएको दिन धर्मिनाको मन, मनबिनाको धनुकै धर्मिनाको मन जुन हाम्रो पहिलो गीत छ अशाेक दर्जीको, त्यो दिन सुटिङ भएको। हामी गएर माथि सुटिङ गऱ्यौँ, आयौँ, त्यहाँदेखि हाम्रो प्रोजेक्ट सुरु भयो। हामी निरन्तर सँगै छौँ, आजको दिनसम्म सँगै छौँ। आज तपाईँको चाहिँ आज अशाेक दर्जी चाहिँ हामीलाई छोडेर गइरहेका। मेरो इन्टायर सुन्नु एउटा कुरा सुन्नु, इन्टायर एउटा स्कुललाई एउटा होस्टेलमा हामीले सबै कुरा अशाेक दर्जीको कारणले के भयो भन्दा त दुईजना नानी मैले जिम्मा लिएँ होइन।
होइन, अशाेक दर्जी जाँदाखेरि फोन गरेर जानुभएको छ।
मलाई के थियो, दमर नगरपालिका लान आँटेको बच्चा मैले दमर नगर लानुभन्दा अगाडि 2 दिन मसँग एडमिसन भइसकेको कारणले नगरपालिका लान पाएन। मैले पढाउँछु भनेर लगिसकेँ, लगिसकेपछि तपाईँको नगरपालिका लगेको भए सायद टङ्कजीसँग त्यो नानी पुग्थेन, मसँगै पुग्थेन होइन। उहाँले लगेको भए आफ्नै हुन्थ्यो, नगरपालिकाको जिम्मा हुन्थ्यो। आज उहाँले पनि मलाई सर तपाईँले लगेको कारणले भेट भयो, त्यस पछाडि दुईजना नानी पढाएँ मैले। दुईजना नानी पछाडि अचानक भाइ भुइँकटर पनि जोडियो होइन। अनि भुइँकटरको घरलाई के अरे भुइँकटर जोडिने बित्तिकै त्यसलाई पनि मैले लगेँ। त्यहाँदेखि अर्को कुरा भुइँकटरको बहिनी पनि पढाउनुपर्छ सर, किन बिजोग रहेछ। 4-5 जना 5 जना नानीको जिम्मा लिएँ मैले होइन। जिम्मा लिएर अब पढाउने भनेर सुरु गरेँ मैले, गलत केही भएन होइन। आज काठमाडौँ लाने कुरा पनि त्यस्तो आइसके पछाडि हल्ला सुन्दै थिएँ। अस्ति अचानक यहाँ आएर एउटा इन्टरभ्यू लिएको टिभीले टङ्कजी र डिजे रूपको विषयमा केही कुरा लेखिरहेको थियो, भनिरहेको थियो। उसले त्यही बुझ्यो त्यही भन्यो भने मैले केही पनि भनेँ त्यसमा मलाई केही उपाय भएन, केही अप्ठ्यारो लागेन। तर आज होइन दिपक सरको विषयमा उहाँलाई थाहा छ, राम्रै स्ट्याटस गरेर बस्नु भएको छ भने उहाँलाई पनि थाहा छ। कम्तीमा सरले चाहिँ यो कुरा चाहिँ बुझेर दिपक सर तपाईँको नानी अब नपढ्ने भयो, बाबाआमाले पनि नमान्ने भए होइन, फोनै मार्फत पनि नमान्ने भन्ने कुरा भयो। सर के गरौँ त, बच्चाको पढाइ पनि अब घर पनि सिद्धिन आँट्यो, 15 दिनमा घर सिद्धिन्छ, घरै सिद्धिएपछि नानी लाँदा पनि हुन्छ, यत्रो दिन छुटेकै थियो, अब अहिले काठमाडौँ लगेर भोलि ल्याउँदा पनि हुन्छ, मेरो गुनासो छैन। तर एटलिस्ट होइन तपाईँको पेपर पनि छ, समाजको मान्छे राखेर गर्नुभएको रहेछ, समाजका मान्छेको पनि दायित्व छ। यो पेपर म च्यातिदिन्थेँ क्या, उहाँको अगाडि च्यातेर म आफै सही छाप गरेर सरलाई जिम्मा नानी म लाउँथेँ। त्यो मौका मलाई दिनु भएन होइन। त्यो मौका दिएको भए
त्यो मौकाको लागि मैले दाइलाई फोन गर्नु लाग्यो, दाइले बिहान तपाईँलाई फोन गर्नु भएको छ होइन।
दाइले फोन गर्नु भएन।
मलाई त्यसपछि तपाईँलाई
मलाई के भन्नु भन्दा मलाई के दिपक सर तपाईँको नानी पढ्दैन भन्नुभयो। मैले भने त्यतिखेर ठिक छ दाजु नपढोस् न त होइन, तर एकपल्ट टङ्कजी हामी सल्लाह गर्छौँ है दाजु होइन, सल्लाह गर्छौँ, टङ्कजीले नानीहरू ल्याउनुहुन्छ। टङ्कजीले यति सक्नुहुन्थ्यो कि यतिसम्म उहाँसँग क्षमता छ, मलाई थाहा छ। ऐ के अरे भाइ त हल्ला नगर, त तुरुन्त नानी पढ्न जानुपर्छ पर, तेरो दिपक सरले पढाउँछ, दिपक सर हामी जस्तै हो, त्यहाँलाई जानुपर्छ पढ्न। बाउलाई पनि उहाँले भनेर दाइ त्यस्तो हुँदैन, हामी काम गर्दैछौँ प्रोजेक्टमा, दिपक सरकोमा तपाईँले नानी पढाउनुपर्छ भन्दा उहाँको बुवाले बोल्नु नै हुन्न।
होइन बुवा आमाले होइन बुवा आमाले सम्झाउँदा नहुन भन्न नमानिरहनु भएको छ होइन।
किनभने त्यो बोल्नु हुन्न, किनभने चाहिँ मलाई थाहा छ क्या सर तपाईँले नि त्यति भन्दा अशोक दर्जीलाई पनि होइन मैले पढाउनु भन्ने कुरा होइन, तर मलाई गुनासो के भयो भाइ, मलाई टङ्कजी मलाई गुनासो तपाईँकै घरमा बसेर पढ्दा मलाई गुनासो, तर होइन एउटा कुरा सुन्नु न, सबैको मन दुख्छ, तपाईँ मेरो ठाउँमा बसेर कुरा गर्नु।
सुन्नु न, होइन भोलि ल्याउनु न अशोक दाजु ल्याएर पढाउनु होइन, भोलि अशोकको बुवालाई फोन गर्नु ल्याउनु, त्यो मलाई केही पनि गुनासो भएन कि मैले पढाउँछु भन्नु पनि होइन। अशोकको बुवा आमा हुनुहुन्छ लिएर जानुभएको, दिदीहरू पनि हुनुहुन्छ सँगै आउँदाखेरि।
मैले पनि त्यो नानीको लागि रात दिन होइन घरमा राखेर हेरेर संरक्षण गरेर होइन खटेको छ कि छैन भन्नु त तपाईँ
होइन होइन, खट्नु भएको छ। मैले हिजो पनि भनेको छु भाइ, तपाईँलाई के भने यो बच्चा भनेको, यता सुन्नु, यो बच्चा भनेको अब आफ्नै हिसाब किताबले हिँडेको।
होइन जहीँ जाओस् कि त्यो बस।
एकछिन भाइ, एकछिन। तपाईँलाई हिजो पनि मैले के भने यो बच्चालाई पनि सोधियो, त्यही तपाईँ र म दुईजना बसेर होइन, तपाईँले सोध्नुभएको पनि मैले पनि सोधेको छु, मैले भनेको छु, तपाईँलाई पनि तनाव भएको छ झन् सर। त्योभन्दा पनि अब टङ्क यता सुन्नु, होइन होइन यता सुन्नु भाइ एकैछिनको लागि।
मलाई अहिले तनाव छैन, अहिले तनाव छैन
तर ऊ टङ्क भाइलाई झन् कति कति रोको म देखिरहेको छु, किनभने एउटा कुरो यता सुन्नु, अझै यता सुन्नु, तपाईँ रुनुभएको छ त्यो कुरो थाहा छ।
दिदी, आँसु निकाल्नु पर्दैन, भित्र रोएको छु म पनि, रोएर हिँडेको छु, मलाई थाहा छ।
तपाईँहरूलाई दुईजनालाई, तिनजनालाई, चारजना सबैलाई म धन्यवाद दिइरहेको छु। किनभने किन मैले धन्यवाद दिइरहेको छु भने एउटा गरिबको छोरालाई चाहिँ एउटा के अरे सडकमा हिँडिरहेकोलाई चाहिँ एउटा गरिब एउटा दलितलाई चाहिँ एउटा के अरे यो देशमा एकदम को दलित को गरिब त्यो कोही छुटेन। टङ्क बुढाथोकीले यो गर्नुभयो, उता हाम्रो दिपक भाइले चाहिँ पढाउनु थाल्नुभयो, रूपक भाइले हाम्रो।